निश्चय नै हामीलाई आशिष पुग्छ भन्ने मलाई लागेको छ। आजको वचनको शीर्षक चाहिँ के छ भने अधीनताले अधिकार जन्माउँछ। मेरो पछि पछि भन्नुहोस् त, अधीनताले अधिकारलाई जन्माउँछ। अधीनताले अधिकारलाई जन्माउँछ। अधिकार कसरी पाउँछ मान्छेले? मान्छेले जिम्मेदारी कसरी पाउँछ? मान्छेलाई जिम्मा कसरी दिन्छ? कसैलाई चाबी कि कसरी दिन्छ? अनि कुनै पनि एउटा अधिकार पाउनुभन्दा अगाडि चाहिँ हामी कसैको अधीनमा के बसेको हुनुपर्छ अरे? अधीनमा बसेको हुनुपर्छ। यदि हामी अधीनमा बसेको छैन भनेदेखि हाम्रो अधिकार कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ। अनि तपाईँले एउटा वचनको खण्ड हामी हेर्छौँ, हिब्रू 13:17 पदलाई एकजनाले पढिदिनुहोस् त। हिब्रू, इब्रानी हिन्दीमा हिब्रू 13:17 पदलाई एकजनाले पढिदिनुहोस्। र आज हाम्रो बिचबाट हाम्रो सङ्गीता बहिनी र हाम्रो कल्पना बहिनी काठमाडौँतिर पुगिसकेको छ है, काठमाडौँ पुगिसक्यो र हामी उनीहरूलाई पनि मिस गरिरहेको छौँ यस ठाउँमा सङ्गतिमा। अनि आज त नेपालमा हुँदैन सङ्गति, हिजै हुन्छ, शनिबारै हुन्छ। त्यसले गर्दा आजको सङ्गतिलाई उहाँहरूले पनि मिस गरिरहेको छ। हामी यही कुरामाथि विश्वास गर्छौँ। हिब्रू 13:17 पद।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूका अधिकारको अधीनमा बस। लेखा दिनुपर्छ भन्ने जानेर तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। तिनीहरूप्रति आज्ञाकारी हौ, ताकि तिनीहरूको काम आनन्दपूर्ण होस्, तर दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
आमेन। यो चाहिँ अगुवाको बारेमा छ अलिकति, तर मैले यसबाट मिलाउन खोजिरहेको छु। यहाँनिर भन्छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले, भनेको चाहिँ पास्टरहरूले अथवा अगुवाहरूले लेखा दिनुपर्छ भनेर यो तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। तिनीहरू र तिमीहरूमा फरक पर्छ। यहाँनिर यहाँको लेखाइमा एउटा लाइन छ तिनीहरू, एउटा लाइन छ तिमीहरू, दुईटा छ, तिनीहरू र तिमीहरू। यसमा हामीले बुझेनौँ भनेदेखि फेरि हामी अर्कै दिशातिर जान्छौँ। यहाँनिर भन्छ आफ्नो अगुवाहरूको अधीनमा बस्नु। किन होला बस्नुपर्छ? किन बस्नुपर्छ भनेदेखि तिनीहरूले लेखा दिनुपर्छ, एक दिन लेखा दिनुपर्छ। लेखा दिनुपर्छ भनेर चाहिँ तिनीहरूले तिमीहरूको रक्षा, प्राणको हेरचाह गर्छन्, प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून् भनेको चाहिँ यो काम चाहिँ अगुवाहरूले चाहिँ खुसी मनले गरेको हुनुपर्छ, दुःख मानेर गरेको हुनु हुँदैन। उनीहरू खुसी भएको हुनुपर्छ। किन? दुखी भयो भने के हुन्छ हेर्नुहोस् है। त्यसो भएदेखि दुखी भएर काम गर्दैछ अरे, एउटा अगुवाले दुखी भएर काम गर्दैछ, दुखित छ उनी, उनको हृदयमा चोट छ भनेदेखि तल्लो लाइनले भन्छ दुःख मानेर होइन, नत्र त त्यसबाट कसलाई लाभ, कसलाई के हुँदैन अरे, तिमीहरूलाई। सुन्नुहोस् है, सुन्नुहोस् है कुरा, तिनीहरू र तिमीहरूमा यहाँ बुझ्नुपर्छ हामी। यहाँनिर भन्छ यदि अगुवाहरू दुखित भयो भनेदेखि त्यसबाट तिमीहरूलाई चाहिँ केही लाभ हुने छैन। तिनीहरू दुखित भएर काम गर्दैछ भनेदेखि चाहिँ त्यसबाट तिमीहरूलाई लाभ हुँदैन। यो कुरालाई बुझ्नुमा छ कि मैले तिनीहरू र तिमीहरू भने यहाँ हामीले बुझ्दैनौँ। तिनीहरू भनेको कसलाई हो, तिमीहरू भनेको कसलाई हो। तिनीहरू र तिमीहरू शब्द यहाँनिर लगाएको छ।
यसले गर्दाखेरि चाहिँ यहाँनिर भन्छ तिनीहरूले दुःख मानेर काम गर्नु नपरोस्। यसो हेर्दाखेरि अगुवाको मनमा चोट छ, दुःख छ, र पनि उसले काम गर्दैछ। मनमा उसले चिन्ता बोकेको छ, के कारणले गर्दाखेरि काम त गर्दैछ तर दुखित छ उनी। त्यसबाट मण्डलीहरूलाई कुनै लाभ हुने छैन, लाभ हुँदैन। तर यदि अगुवाले पनि मनमा खुसी भएर यदि काम गरेको छ भनेदेखि, हामीले उसलाई खुसी तुल्याएका छौँ भनेदेखि, हामीले उसलाई उत्साह गरेका छौँ, उसलाई इन्करेज गरेको छौँ भनेदेखि, साँच्चै उनले गरेको काममा उनी आनन्दित भएको छ भनेदेखि त्यसबाट लाभ, त्यसबाट आशिष चाहिँ तिमीहरूलाई हुनेछ, मण्डलीलाई हुनेछ, हैन? बुझ्नुभयो? अनि यसबाट चाहिँ के बुझ्दैछ भने तिमीहरू चाहिँ पास्टरको अधीनमा बस्नु, अगुवाहरूको अधीनमा बस्नु। अब अधीन भन्नाले चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अधीनमा बस्नु भन्नाले अधीनमा कसलाई राख्न सकिन्छ? सबैभन्दा संसारमा सबैभन्दा गाह्रो कुरो अधीनमा राख्नुको लागि सबैभन्दा साह्रो र गाह्रो कुरो चाहिँ मानिस जातिलाई हो। तपाईँलाई थाहा छ? मानिस जातिलाई जस्तो अधीनमा राख्नु साह्रो दुनियाँमा अरू केही पनि छैन। हामीले पशुलाई अधीनमा राख्न सक्छौँ, याद छ तपाईँलाई? हामीले हात्तीलाई अधीनमा राख्न सक्छौँ, हात्ती कत्रो हुन्छ। मानिस जातिले हात्तीलाई अधीनमा राख्छ। सिंह कति डरलाग्दो हुन्छ, सिंहलाई पनि अधीनमा राख्छ। कोप्रा साँपहरूलाई पनि अधीनमा राख्छ मान्छेले, कोप्रा साँपलाई पनि अधीनमा राख्छ मान्छेले। मान्छेले पशु प्राणी हरेक थोकलाई मान्छेले अधीनमा राख्न सक्छ। तर सबैभन्दा गाह्रो कुरा चाहिँ मान्छेले मान्छेलाई अधीनमा राख्नु कति गाह्रो कुरा छ, हतपत सक्दैन। अब एउटा उदाहरणको लागि तपाईँलाई थाहा छ, मैले बारम्बार त्यही नुहा बाजेको त्यो उत्पत्तिमा लान्छु। नुहा बाजेको जहाजभित्र चाहिँ हरेक पशु प्राणीको जोडा जोडा थियो, जोडी जोडी गरेर नुहाको जहाजभित्र तिनीहरू पसे। कत्रो ठुलो जहाज थियो त्यो। हरेक वन पशु पक्षीहरू चाहिँ जोडी जोडी गरेर त्यहाँ दुई दुईवटा गरेर त्यो भित्र पसेको थियो। कोब्रा साँप पनि दुईटा थियो, हात्ती पनि दुईटा थियो, सिंह पनि दुईटा थियो, बाघ पनि दुईटा, भालु पनि दुईटा थियो, बाँदर पनि दुईटा, कुकुर पनि दुईटा थियो। हरेक कुराको जीवजन्तु नुहाको जहाजभित्र बस्यो, पस्यो भित्र। कति छ होला तपाईँले गिन्ती गर्नु सक्नुहुन्छ त्यो जहाजभित्र कतिवटा वन पशु थियो होला? हजारौँ थियो, हैन? हजारौँ वन पशुहरू त्यहाँनिर नुहाको जहाजभित्र थियो। तर मान्छे जाति भन्ने कतिजना थियो भन्नुहोस् त? कतिजना थियो? मान्छे कति थियो नुहाको जहाजभित्र? मान्छे कति थियो? कतिजना थियो भन्नुहोस् न हौ, यस्तो सजिलो।
आठजना।
कति?
आठजना।
कतिजना थियो अरे भन्नुहोस् त? 8जना। अब यो कुरा पनि थाहा भएन भनेदेखि मेरो भिडियो रेकर्ड गरेको डरलाग्दो हुन्छ है, त्यो रेकर्डिङ हुँदैछ। नुहा बाजेको जहाजभित्र कतिवटा थियो भनेदेखि त्यो पनि थाहा छैन, त्यो त सानो सन्डे स्कुललाई सिकाउँछ। 8जना थियो जम्मा। नुहाको छोरा बुहारीहरू गरेर, नुहा पत्नी गरेर उनीहरू 8जना थियो। खालि नुहाको फ्यामिली मात्रै थियो, नुहाको परिवार मात्रै थियो 8जना। 8जना नुहाको जहाजभित्र छ, हजारौँ वन पशुहरू उनीहरूसँग छ। याद गर्नुहोस् है, हजारौँ वन पशुहरू चाहिँ त्यो जहाजभित्र छ, तर मान्छे भन्ने खालि 8जना मात्रै छ। मान्छे 8जना मात्रै छ, वन पशु हजारौँ छ। तर कसरी सक्यो नुहाले हजारौँ वन पशुलाई अधीनमा राख्नु सक्यो? हजारौँ वन पशुलाई अधीनमा राख्नु सक्यो। अधीनमा नराखेको भए त नुहालाई चपाएरै निल्थ्यो होला, खाइदिन्थ्यो होला। नुहालाई नटेरेको भएदेखि ए त्यो मनुष्यको कुरा सुन्दिनँ भनेको भए सिंहले मारेर खाइदिन्थ्यो। तर हरेक पशु प्राणी चाहिँ मान्छेको अधीनमा बस्यो, मान्छेको अधीनमा बस्यो तिनीहरू। मान्छेले तिनीहरूलाई अधीनमा राख्यो भित्र। तपाईँले त्यो उत्पत्तिमा पढ्नुभयो भनेदेखि उत्पत्ति 8 अध्यायको 15देखि 19सम्म पढ्नुभयो भने नुहाको अधीनताभित्र सम्पूर्ण जनावरहरूभित्र बसेको छ। हरेक जीव जन्तुको दुई दुईवटा, दुई दुईवटा, दुईटाबाट मात्रै संसार भरिन्छ नि त। त्यसले गर्दा दुई दुईवटा मेल र फिमेल गरेर पशु प्राणीहरू सम्पूर्ण जहाजभित्र तिनीहरू राख्यो, दुई दुईवटा गरेर। अब अचम्म लाग्ने कुरा तपाईँले सोच्नुपर्ने हो, एकछिन यसरी सोच्नुपर्ने हो। हजारौँ वन पशुहरू छ त्यो भित्र, नुहाको त 8जना मात्रै छ जम्मै। नुहाको 8जना परिवारले यत्रोलाई कसरी चारो दियो होला, यत्रोलाई कसरी अधीनमा राख्यो, कसरी यिनीहरूलाई राख्यो त्यो भित्र? किन राख्नु सक्यो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पशु थियो, तिनीहरू पशु थियो। पशु भएको कारणले तिनीहरूलाई अधीनमा राख्नु सक्यो। त्यसकै सट्टामा मान्छे भएदेखि नि तपाईँलाई थाहा छ, मोसाले 6 लाख भनेको छ, तर हिसाब लगायो भने 30 लाख, 25 लाखदेखिको 30 लाखसम्मको मान्छे हो मिश्र देशबाट इजरायलीहरूलाई ल्याएर आएको मोसाले। मोसाले इजरायलीहरूलाई ल्याउँदै गर्दाखेरि के के भयो तपाईँलाई थाहा छ? मान्छेलाई तहमा लाउनु, मान्छेलाई सिधा बाटोमा हिँडाउनु कति साह्रो भयो तपाईँलाई थाहा छ? 40 दिन लाग्ने बाटो कति वर्ष लाग्यो भन्नुहोस् त? कति वर्ष? 40 वर्ष लाग्यो। यहाँनिर नुहा बाजेको घटना पनि 40 दिनको मात्रै छ। 40 दिन 40 रात पानी परिबस्यो नुहाको जहाजभित्र। अनि इजरायलीहरूलाई मिश्र देशबाट मोसाले लिएर आउँदाखेरि 25देखि 30 लाखसम्म मान्छेहरूलाई ल्याउँदाखेरि बाटोमा अनेक थोक भयो, अनेक थोक भयो, यति साह्रो झगडा भयो, यति साह्रो गनगन भयो। मोसाले 10 आज्ञालाई फुटाउनु पर्यो, यसरी छर्ल्याम्मै फुटाइदियो। लु हो बरु कति पनि गर्नु हौ, तिमीहरूको लागि आज्ञा, तिमीहरूको लागि वचन ल्याएर आउँदै थिएँ, तिमीहरूको लागि वचन ल्याएर आएको म 40 दिनसम्म परमेश्वरसँग बसेर वचनलाई ल्याएर आउँदै थिएँ। आउँदा त सुन पगालेर बाछो बनाएर पुज्दै रहेछ। 40 दिन नहुँदाखेरि मोसा 40 दिन थिएन, इजरायलीहरूले तल मूर्ति पुज्नु थाल्यो, पूजा गर्नु थाल्यो। मोसालाई रिस उठ्यो, हरेस खायो, फुटाइदियो त्यहाँनिर। फेरि पछिबाट मोसालाई परमेश्वरले दिनुभएको थियो। अनि त्यो घटनालाई तपाईँले याद गर्नुहोस्, नुहा बाजेको जहाजभित्रको हजारौँ पशु पक्षीसँग नुहाले जीवन बिताए। मोसाले इजरायलीहरूलाई ल्याएर आउँदा लाखौँ मान्छेहरूसँग आउँदाखेरि कनान देशमा कतिजना पुगे? 2जना मात्रै पुगे। अनि नयाँ वंश, नयाँ जेनेरेसन चाहिँ निश्चय नै पुगे। उनीहरूको छोराछोरी हातमा थियो होला, काखमा नानीहरू थियो होला, तिनीहरू चाहिँ कनान देश पुगे। तर जुन चाहिँ मिश्र देशबाट ल्याएर आएको मध्येहरूबाट कनान देश 2जना मात्रै पुगे। तर नुहा बाजेको जहाजभित्र भएको कोही पनि जनावर, कुनै पनि जनावर छोडिएन जहाजभित्र। जब परमेश्वरले जहाजको ढोका खोलिदिनु भयो, हरेक वन पशुहरू तिनीहरू आएर फेरि पृथ्वीमा तिनीहरू भरिन थाले। विचार गर्नुहोस्, मान्छे भर्सेस पशु। पशुलाई चाहिँ नुहाले राख्नु राम्ररी सकेछ, मोसाले चाहिँ इजरायलीहरूलाई फलामको चिउरा चपाउनु सरह थियो। इजरायलीहरू पनि मान्छे थियो, मानिस जाति थियो। मान्छेलाई अधीनमा राख्नु, मान्छेलाई बसमा राख्नु कति डरलाग्दो कुरा रहेछ तपाईँलाई थाहा छ? मोसालाई बेसी गनगन भएर लौरो चलायो, चट्टानमा लौरो हान्यो। प्रभुले आज्ञा मात्रै गरे भनेको थियो, 2-3 लौरो हानी पठायो उसले। त्यो भएर मोसालाई पनि कनान देख्न दिनु भएन, त अब त त्यहाँ जानु पाउँदैनस् भन्यो। बेसी बेसी टर्चर भएको कारणले मोसाले घरि मासु खानु पाएन, घरि लसुन खानु पाएन, अदुवा खानु पाएन, हामी यो भएन त्यो भएन यो भएन त्यो भएन। अनि मोसा पनि यति साह्रो चाहिँ हैरान भइसकेको थियो, हैरान भइसकेको थियो मान्छेले गर्दाखेरि। तपाईँले कुनै पनि घटना, नुहा बाजेको जहाजभित्रको घटनालाई हात्तीले यति रिस उठाएछ नुहालाई, साँपले यति बेसी दुःख दिएछ कि यो नुहाको परिवारलाई, बाँदरले दुःख दिएर केही राखेन यो नुहाको परिवारलाई। काहीँ पनि घटना लेखिएन, काहीँ पनि लेखिएन। वन पशुहरू उनीहरू नुहासँग मजाले बस्न सके, मजाले बस्न सके। अब तपाईँ र हामी मान्छे हो र मान्छे र पशुको बिचमा कति अन्तर रहेछ। तर अब परमेश्वरले के चाहनुभयो एउटा कुरा याद गर्नुहोस्। यूहन्ना 10:4 पदलाई पढिदिनुहोस् त। यूहन्ना 10:4, एकजनाले 14 पनि पढ्नुपर्छ। यूहन्ना 10:4।
जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्छ।
आमेन। एकजनाले भजन सङ्ग्रह 100:3 पढ्नुहोस् त, कसले छिटो पाउनुहुन्छ? भजन सङ्ग्रह 100 नम्बरको 3 पद।
Who forgives all your sins and heals all your diseases.
नेपालीमा पनि पढ्नुहोस् त, सुनिन।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्काका भेडाहरू हौँ।
हामी उहाँको खर्कका के हौँ? भेडाहरू हौँ। अब बुझ्नु जाँदै हुँदैछ। हामी उहाँको खर्क भनेको सायद के हो? खर्क भनेको चाउरको होइन, उहाँको गोठको। हामी के हौँ? सबैले भन्नुहोस् त, हामी उहाँको खर्काको के हौँ? भेडाहरू हौँ। हामी उहाँको खर्कको के हौँ? भेडाहरू। सबले भन्नुहोस् त, भेडाहरू हौँ। मेरो पछि पछि भन्नुहोस्, हामी उहाँको खर्कको भेडाहरू हौँ। परमेश्वरले तपाईँ र मलाई नि स्तर बढेको भन्नु कि घटेको भन्नु? मान्छेबाट पनि प्रमोसन भएको हो कि डिमोसन भएको हो? मान्छेबाट परमेश्वरले हामीलाई पशुमा झारिदिनु भएछ। याद गर्नुहोस्, मान्छेबाट हामीलाई पशुमा झारिदिनु भयो। यहाँ भन्नुहुँदैछ तिमीहरू उहाँको खर्काको के हौ? भेडाहरू हो। तिमीहरू उहाँको खर्काको मान्छे हो भनेन। अब क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई मान्छे भनेर भनिँदैन, तर विश्वासीहरूलाई भेडा भनेको छ। के भनेको छ भन्नुहोस् त? भेडा भनेको छ। भेडा भन्नुको मतलब पशु भनेको छ। अब पशु चाहिँ बस्छ होला अधीनमा। आमेन। पशु चाहिँ बस्छ अधीनमा, मान्छे बस्दैन। मान्छे अधीनमा बस्नु सक्दैन, मान्छेलाई अधीनमा राख्नु सक्दैन। तर अब यो मेरो मण्डलीहरू चाहिँ, मेरो विश्वासीहरू चाहिँ, यिनीहरू चाहिँ भेडा हो। आमेन, भेडा हो। अब अघि हामीले यूहन्ना 10:4 सुन्दै थियौँ, भेडाको गोठालो अगाडि अगाडि हिँड्छ र भेडाहरूले चाहिँ उसको स्वर सुन्छ। भेडाहरूले उसको स्वर सुन्छ। मान्छेले भएदेखि सुन्थेन होला। एउटा कुरो याद गर्नु, गोठालोको स्वर मान्छेले भए सुन्थेन होला, तर यहाँनिर स्वर सुन्नुको लागि चाहिँ मान्छे होइन, यिनीहरू भेडा हुनुपर्छ भन्नुभयो। आमेन। अब भेडा हो भनेदेखि गोठालोको आवाजलाई सुन्छ, गोठालोको स्वर चिन्छ। अब कुरा बुझ्नुहोस्, राम्रोसँगले बुझ्नुहोस्, किन होला प्रभुले हामीलाई प्रमोसन दिनुभएको कि डिमोसन गर्नुभयो? मान्छेबाट पनि हामीले त पशुमा झारिदिनु भएको छ त। तर परमेश्वरलाई थाहा थियो मान्छेलाई अधीनमा राख्नु बहुतै गाह्रो कुरा छ। मान्छेलाई अधीनमा राख्नु सक्दैन। यसकारण यिनीहरूलाई भेडा बनाउनुपर्छ, यिनीहरू भेडा हुनुपर्छ। यिनीहरू भेडा भएपछि मात्रै भेडाले मात्रै गोठालोको स्वरलाई सुन्छ, भेडाले मात्रै गोठालोलाई चिन्छ, गोठालोको आवाजलाई सुन्छ। यता आऊ भन्दाखेरि आउँछ, गोठालोले उनीहरूलाई सिटी बजाउँदाखेरि त्यतातिर फर्केर जान्छ। अब बुझ्नुहोस्, तपाईँ र हामी के रहेछौँ? खर्काको भेडाहरू हौँ। हामी भेडाहरू हौँ। एकपल्ट मैले भन्दै थिएँ, हामी किन परमेश्वरले मान्छेबाट विश्वासीलाई, मण्डलीलाई भेडा बनाउनु भयो? मान्छेबाट, मानिस जातिबाट मण्डलीलाई, अरूलाई होइन रहेछ, अन्य जातिहरूलाई पनि होइन। तर किन मण्डलीलाई चाहिँ, विश्वासीलाई चाहिँ किन भेडा बनाउनु भयो? प्रश्न आउँदैन? किन मण्डलीलाई चाहिँ भेडा बनाउनु भएको परमेश्वरले? भेडा बोल्नु सक्छ? सक्छ? सक्दैन। भेडाले लट्ठी उचाल्नु सक्छ? सक्दैन। गोठालोलाई लट्ठीले हान्नु सक्छ भेडाले? सक्दैन। गोठालोलाई भेडाले तँ यता आइज न भनेर भन्नु सक्छ? सक्दैन। तँ पो आउनुपर्छ त यता भन्छ भेडाले? भन्दैन। भेडा पशु हो, गोठालो मान्छे हो। मान्छेले, अगुवाले अब यो भेडाहरूलाई, यो पशुहरूलाई चाहिँ अधीनमा राखेको हुन्छ। यहाँ आइज भन्दा खुर्रै आउनुपर्छ, सिग्नल दिँदाखेरि खुर्रै आउनुपर्छ। कोही कोही बेला बेत पनि लाउँछ, स्वाम्मै बेत हान्छ। त्यो भेडाले ए मलाई बेत लाउँछस्, म पनि दिन्छु भनेर कहिले तपाईँले गोठालोलाई हानेको देख्नु भएको छ? कहिले पनि हान्दैन, भागेर ऊ पर पुग्छ। भेडालाई एक स्वाम दिउँ त भागेर ऊ पर पुग्छ, गोठालोलाई फर्केर कहिले पनि आक्रमण गर्दैन। त्यो भेडा फेरि किन भेडा भनेको हो भने नि, भेडा हुनु त दुई तिन थरीको भेडा हुँदो रहेछ। एउटा कुनै मैला भेडा पनि हुन्छ अरे, एउटा सफा भेडा हुँदो रहेछ। हिमालतिर हुने सायद भेडाहरू सफा हुन्छ होला। भेडाको जात चाहिँ कस्तो हुँदो रहेछ भने भेडा चाहिँ अलिकति त्यो सफा भेडाहरू चाहिँ अलिकति हिलोमा लाग्यो भनेदेखि चाहिँ त्यसलाई नटकटकिकन त्यो हिँड्दैन। त्यसले टकटकाको टकटक त्यसले सफा गरेको गरेकै गर्छ। अलिकति मैला छिट्का लाग्नु हुँदैन, भेडा सफा हुन्छ। अनि भेडा यस्तो जात हो जसले बगाललाई छोडेर कहिले पनि यताउता जाँदैन। बाख्रा जस्तो एउटा पारी अर्को पारी हुँदैन। बाख्रा जस्तो फात्रक्रा फुत्रुक उफ्रिँदैन माथि ढुङ्गा मुढातिर, तर भेडा सोझा हुन्छ। भेडाले आफ्नो बगाललाई कहिले छोड्दैन, आफ्नो बगालसँगै हिँड्छ, यता र उता गर्दै आफ्नो बगालसँगै हिँड्छ। अनि त्यो भेडाहरू चाहिँ ऊ पर अगाडि हेर्छ, उसको गोठालोलाई हेर्छ, गोठालोले कता घुम भन्दैछ, हामीलाई दाहिने सिग्नल गर्दैछ, देब्रे सिग्नल गर्दैछ। त्यो भेडाहरूले अगाडि गोठालोलाई हेर्छ, गोठालोले सिग्नल गर्दा सुन्छ। अनि त्यो भेडाहरू चाहिँ कहिले पनि फात्रक र फुत्रुक गरिबस्दैन, तिनीहरूले सोझा हुन्छ। अनि भेडाहरू आफैमा उनीहरू मूल्यवान हुन्छ। तिनीहरूको ऊन काटेर तिनीहरू जिउँदै हुन्छ, तर तिनीहरूको ऊनबाट तिनीहरूले हजारौँ पैसा कमाइ पनि गर्छ। अनि यो भेडा सोझा सिधा, गुरुङहरूलाई भेडा भन्छ नि, होइन? मेरो मिसेस पनि गुरुङ हो, राम्रो त राम्रै भनेको रहेछ भेडा भनेको। पशुहरू मध्येमा सायदै भेडाको गुण त्यति नराम्रो छैन। भेडा प्रभुले हामीलाई भेडा भनेर चिनाउनु भयो। मलाई पशुहरूमा भेडा मनपर्छ एउटा कुरो, पक्षीहरूमा मलाई चिल मनपर्छ, बुझ्नुभयो? उयो पनि मनपर्छ, ढुकुर, ढुकुर मनपर्छ। ढुकुरलाई मैले यहाँनिर नाम पनि राखेको थिएँ बाहिर। ढुकुर मनपर्छ, तर मेरै हातले तिनवटा ढुकुर भइसक्यो यहाँनिर फ्याँकेको। यहाँनिर सुसाइड गर्छ ढुकुरले, जहिले पनि यो सिसामा सुसाइड गर्छ। आज बिहान पनि एउटा फ्याँकेँ, दुःख लाग्यो, प्रार्थना पनि गरेँ, प्रभु यो सायद इन्भिजिबल भएर कि भिजिबल भएर कि के भयो, यो प्रकारको सिसा राख्नु हुन्थेन रहेछ, धेरै चराहरूले आएर सुसाइड गर्दैछ यहाँनिर। मैले तिनवटा ढुकुर फ्याँकिसकेँ, यहाँनिर ठोकिएर भुइँमा झर्छ, भुइँमा मुखबाट रगत निस्केर।
मर्छ। दुःख लाग्छ मलाई, एकदम बेसी दुःख लाग्छ। अघि बिहान पनि एउटा मैले फ्याँकेँ, उडेर आउँछ, ड्याम्मै ठोकिन्छ, भुइँमा झर्छ, त्यसको मुटु फुट्छ कि या टाउको फुट्छ, अनि त्यो मरिहाल्छ, बाँच्दैन त्यो। अनि तिनवटा ढुकुर मैले यहाँबाट फालिसकेँ। त्यसले गर्दाखेरि यो प्रकारको बनाउँदाखेरि पनि पहिला हामीले सोच्नु पर्दो रहेछ, पशु पक्षी प्राणीहरूलाई माया गर्नु पर्दो रहेछ। परमेश्वरको सृष्टिहरू बिहान बिहानै उठेर कराउँछ, उनीहरू भजन गाउँछ। मलाई मनपर्छ पशु पक्षीहरू, मलाई मनपर्छ, विशेष चराचुरुङ्गीहरू मलाई एकदम बेसी मनपर्छ। मेरो वरिपरि आएर बस्छ त्यहाँ चिया खाँदाखेरि, म अलिकति पनि खेद्दिनँ म तिनीहरूलाई। अनि यहाँनिर ढुकुर मरेको मरेकै छ। अनि ढुकुर पनि मनपर्छ, अनि मलाई चिल मनपर्छ। चिलको जीवनी तपाईँले पढ्नुभयो भनेदेखि अचम्म र उदेकको छ। चिल मान्छेको उमेर बाँच्नु सक्छ। चिलले अरूले मारेको जिनिस खाँदैन, उसले फ्रेस मारेर खान्छ। अरूले मारिराखेको लडाइराखेको कुरा खाँदैन, उसले जे खान्छ उसले फ्रेस चिज खान्छ। अरूले मारेकोमा उसले लालच गर्दैन। चिल माथि माथि उड्नु सक्छ। अनि चिलको जुनी फेरिन्छ। चिल बुढो भएपछि सबै प्वाखहरू त्यसले उखालेर फाल्छ, एउटा ढुङ्गामा बस्छ ओढारमा। 6 महिना जस्तो त्यो चिल त्यो ढुङ्गामा बसेर आफूलाई केलाउँछ। केलाइसकेर फेरि त्यो 6 महिनाको बादमा नयाँ पखेटा पलाएर फेरि उड्न थाल्छ। फेरि 30-40 वर्षसम्म उसको उमेर बढ्छ, हैन? अनि चिलको एम टार्गेट चिलले राख्छ। चिलको आँखा तिखो हुन्छ, सबैभन्दा तिखो आँखा भनेको चिलको हो। त्यति माथिबाट पनि हजारौँ फिट माथिबाट तल भुइँमा कुखुरा देख्छ। उसले एकै झम्टामा उसले कुखुरालाई पक्रिन सक्छ। उसको टार्गेट हुन्छ, उसको एम हुन्छ कि म त्यहाँ पुग्छु, यसरी मैले शिकार गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। अनि चिलले मैला कुराहरूमा बस्दैन, मैला कुरा खाँदैन, सफा चिज माथि गएर बस्छ। अनि चिल मनपर्छ र भेडा मनपर्छ। भेडा पनि मैला मन पराउँदैन, भेडाले पनि। त्यस्तै खाले मैला जग्गातिर बसेकोहरू छ भने त्यो भेडा दुई प्रकारको हुँदो रहेछ, मैले भने। तर म सफा भेडाको कुरा गर्दैछु, इजरायलमा हुने भेडाको कुरा गर्दैछु। अनि यो भेडा चाहिँ प्रभुले तपाईँ र मलाई त्यो नाम दिनुभयो। यिनीहरू चाहिँ मेरो खर्काको भेडाहरू हो, मेरो चौरमा चर्छ यिनीहरू। अब आज चाहिँ हामीले हेरेको, हामीले धेरैवटा नाम पाएको छौँ। प्रभुमा आइसकेपछि एउटा कुरा हामीलाई क्रिस्चियन भन्छ, एउटा कुरा क्रिस्चियन भन्छ। चर्चभित्र आइसकेपछि हामीलाई विश्वासी भन्छ, अनि विश्वासी भइसकेपछि हामीलाई मण्डली भन्छ, एक्लेसिया। मण्डली मात्रै नभएर त्यहाँनिर अर्को शिक्षा हुन्छ, हामीलाई भेडा भन्दो रहेछ। प्रभुले हामीलाई भेडा बनाउनु भयो। भेडाले पनि भेडा मात्रै भनेर होइन, फेरि अर्को नाम पनि हो, तिमीहरू दुलही हो भनेर भन्नुभएको छ। मण्डलीले थुप्रो नाम पाएको छ, मण्डलीले थुप्रो नाम पाएको छ, याद गर्नुहोस्। हामी दुलही पनि हौँ, हामी दुलही पनि बन्नुपर्छ। दुलही पनि तयारी हुन्छ, दुलहीले बोरा ओढेर बसेको हुँदैन, होइन? बेहुलीले बोरा ओढेर बस्दैन। सिँगारे सबैभन्दा मूल्यवान कुरा लगाएर बस्छ, तयारी भएर बस्छ, सफा भएर बस्छ। अनि मण्डली दुलही पनि हो, अनि यो मण्डली भेडा पनि हो। हामी उहाँको भेडाको खर्का हौँ। अब यहाँबाट मैले भन्नु चाहेको कुरा चाहिँ, अब हामीले बुझ्यौँ कि 14 पदलाई पनि पढिदिनुहोस् त, यूहन्ना 10:14।
म असल गोठालो हुँ। यसरथ म आफ्ना जातिलाई चिन्छु औ आफ्ना जातिले मलाई चिन्छन्।
मलाई चिन्छन्। त्यो बाइबल कुन चाहिँ बाइबल हो? जाति भनेर लेखेको छ। भेडा, मेरो भेडाहरूले मलाई चिन्छ, मलाई भेडाहरूले मलाई चिन्छ, मलाई बुझ्छ। अनि एउटा गोठालोले भन्दैछ, मलाई मेरो भेडाहरूले चिन्छ, मलाई मेरो भेडाहरूले बुझ्छ। गोठालोले भन्दैछ एउटा भेडालाई।
गोठाला र भेडाको कुरा, अधीनमा बस्ने कुराको बारेमा आउँदैछ। अधीनताले अधिकारलाई कसरी जन्माउँदो रहेछ अब हामी अलिकति हेर्नेछौँ। अधीनमा बस्ने मान्छेले जहिले पनि अधिकार पाउँछ, तपाईँलाई थाहा छ। अब हामी भेडा भइसकेपछि एउटा कुरा हो, हामी भेडा भइसकेपछि निश्चय नै हामी गोठालोको आवाजलाई सुन्छौँ अनि गोठालोको अधीनमा बस्छौँ। यदि हामी चतुर मान्छे भयो भनेदेखि हामी बस्न सक्दैनौँ गोठालोको अधीनमा। हामी मान्छे नै हो, महाचतुर मान्छे हो, म ज्ञानी मान्छे हो, म एजुकेटेड मान्छे हो, म बुद्धिमानी मान्छे हो, म धनी मान्छे हो, म पैसावाला मान्छे हो, म गाडीवाला मान्छे हो, म यस्तो मान्छे हो, त्यस्तो मान्छे हो म भन्यो भने अधीनमा बस्न सक्दैन, गोठालोको अधीनमा बस्न सक्दैन। म यो हो, म त्यो हो, म त्यो हो, यस्तो पुरस्कार मैले थापिसकेको छु, त्यो मान्छे अधीनमा बस्न सक्दैन। तर एउटा धनी मान्छेले पनि, एउटा धनवान मान्छे, एउटा एजुकेटेड मान्छेले पनि, प्रख्यात मान्छेले पनि चर्चमा आइसकेपछि डिएमएसडीहरू पनि भेडा हो। चर्चमा आइसकेपछि ठुल्ठुलो अफसरहरू, ठुल्ठुलो ठुला ठुला पुलिसको अफसरहरू पनि, नेताहरू, मन्त्रीहरू पनि तल बस्नुपर्ने हुन्छ। ऊ पनि भेडा हो। जब चर्चको दैलोभित्रबाट आउँछ नि, डिएमलाई यहाँ बस्नु मिल्दैन, तल बस्नुपर्ने हुन्छ। यदि ऊ क्रिस्चियन हो भने, उसले प्रभु यीशुलाई पाएको छ भने चर्चको दैलोबाट भित्र पस्ने साथ ऊ भेडा हो, भेडा हो। अनि भेडाको लाइनमा बस्नुपर्ने हुन्छ। गोठालो एउटा मात्र, हाम्रो महान गोठालो चाहिँ येशू हुनुहुन्छ। येशू हाम्रो असल गोठालो हुनुहुन्छ। तर गोठालोको प्रतिनिधि गर्नलाई यो पृथ्वीमा पनि उहाँले गोठालोहरू जन्माउनु भएको छ। गोठालोको प्रतिनिधि गर्नुको लागि उहाँले गोठालोहरू जन्माउनु भएको छ पृथ्वीमा। अब त्यो गोठालोले भेडाहरूको नेतृत्व गर्नुपर्ने हुन्छ। नेतृत्व गर्दै जाँदाखेरि चाहिँ अब गोठालोको अधीनमा बसेन भनेदेखि कहिले पनि त्यो भेडाले बाटो पाउँदैन, कहिले पनि सिधा बाटो पाउँदैन, कहिले पनि हरियो चारो पाउँदैन। गोठालोले भन्दा आएन, गोठालोले देखाएको बाटोमा हिँडेन भने त्यसले चारो पाउँदैन, त्यसले घाँस पाउँदैन, त्यसलाई खतरादेखि जोगाइँदैन। पर खाल्टा छ, पर ब्वाँसो बसिरहेको छ भन्ने कुरा उसलाई थाहा हुँदैन। पर ब्वाँसो छ, हमला गरेर खाइदिएला, त्यहाँ चितुवा बसेको छ, थाहा हुँदैन। गोठालोले उसलाई सेभ गर्न चाहन्छ, उसलाई बचाउन चाहन्छ, जहिले पनि गोठालो बचाउन चाहन्छ। अब अधीनताको कुराहरूमा आउँदाखेरि चाहिँ हामी पनि त्यस्तै हो। जब हामी कुनै पनि एउटा अफिसमा काम गर्छौँ भनेदेखि आफूभन्दा ठुलो माथिको अधीनमा यदि बस्यो भने भोलिको दिनमा त्यो ठाउँमा फेरि त्यो व्यक्ति पुग्छ, होइन? त्यो ठाउँमा फेरि त्यो व्यक्ति पुग्छ नि। अधिकार पाउनुको लागि कसैको अधीनमा बसेको हुनु, संसारको नियमै यस्तो छ, संसारको नियम यस्तो छ। हामी केही पाउनुको लागि अधीनमा बस्नुपर्छ, हामीलाई अराएको कुरा टेर्नुपर्छ, हामीलाई भनेको कुरा मान्नुपर्छ। भनेको कुरा नमान्ने भनेको अधिकारमा नबस्ने हो, अधीनतामा नबस्ने हो। उसले कहिले पनि त्यो कुरालाई प्राप्त गर्नु सक्दैन। भोलिको दिनमा उसलाई हामी त्यो ठाउँमा ल्याएर आउन सक्दैनौँ, होइन? भनेको मान्यो भनेदेखि हामीले यसरी अगाडि राख्छौँ नि। जीवनमा हामीले पनि धेरै कुराहरू आफूभन्दा ठुला बडाहरूको कुरालाई सुन्दै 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 कोही बेला त मन पनि दुख्थ्यो, हामीलाई चाहिँ किन यस्तो गरेको, हामी भरे अधीनमा बसेको रहेछ, हामीले सिकेको रहेछ, पछाडि उसले छोडेको जग्गामा हामीलाई टक्क राखिदिन्थ्यो अनि हामीलाई चाबी दिन्थ्यो। चाबी कसले दिन्छ, कसलाई दिन्छ चाबी? भरोसा भएको मान्छेलाई चाबी दिन्छ, विश्वास भएको मान्छेलाई दिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यदि अधीनमा बसिरहेका छौँ, हामीलाई अराएको कुराहरू मान्छ भने त्यो मान्छे एक दिन न एक दिन चाहिँ त्यो ठाउँमा पुग्छै पुग्छ, त्यो माथि स्तरमा उसलाई पुग्छै पुग्छ। तर एकैचोटि चाहिँ हामी माथि पुग्न कहिले पनि सक्दैनौँ। जबसम्म अधीनमा बस्दैनौँ तबसम्म एउटा मान्छे माथि पुग्न सक्दैन, सक्दै सक्दैन, होइन? थ्योरिटिकलले मात्रै कहिले पनि मान्छेलाई पुग्दैन, हामीलाई प्र्याक्टिकल हुनुपर्छ। जुनै पनि ठाउँमा जाउँ, प्र्याक्टिकल चाहिन्छ, प्र्याक्टिकल लाइफ हामीलाई चाहिन्छ।
प्र्याक्टिकल लाइफमा चाहिँ हामीले के छ भने हामी चाहिँ कसैको अधीनमा भएर हामी हुर्केको हुनुपर्छ। आमा बाउको अधीनमा छोराछोरी बसेन भने तपाईँलाई कति मन दुख्छ तपाईँलाई थाहा छ, होइन? छोराछोरी आमा बाउको अधीनमा नबस्दाखेरि यति बेसी रिस उठ्छ, यति बेसी मन दुख्छ हामीलाई, यति के गरौँ गरौँ हुन्छ। हामी बिहा नगरेकोहरू पनि एक दिन बिहा गरेर हाम्रो पनि छोराछोरी हुन्छ। हामीलाई पनि तिनीहरूले हामीले भनेको कुरा सुनेन भने, अटेरी गऱ्यो भने कसरी यो मान्छे ठुलो हुन्छ होला, कसरी यो मान्छे माथि पुग्छ होला, हामीलाई पनि त्यस्तो हुन्छ। र मण्डलीमा पनि हामीले यदि हामी त्यो स्टेपलाई पार गरेर जानुको लागि कसैको अधीनमा बसेको हुनुपर्छ। अनि अधीनमा बसेन भनेदेखि मैले एकपल्ट यहाँ ट्रेनिङ सेन्टरमा भन्दैछु ट्रेनिङ गर्ने भाइहरूलाई यहीँ जयगाउँमै, प्रभुले भने मेरो जुवा ल्याऊ, मसँग सिक। जुवामा पस्नु पर्यो। जुवामा एकजना मात्रै हुँदैन, दुईजना हुन्छ। दुईजना जुवामा पसेर हिँड्नु पर्यो। अनि मेरो जुवामा आऊ तिमीहरू, मसँग सिक भनेर भन्नुभयो। अनि जुवामा नबाँधेको मान्छेहरू चाहिँ बाहिर हुन्छ, बाहिर जुवामा नबाँधिएकोहरू चाहिँ आफ्नो खुसी गर्छ संसारमा, उफ्रिरहेको हुन्छ, यता उफ्रिन्छ उता उफ्रिन्छ, जतासुकै जान पाए उनीहरू बाँधिएको छैन, उनीहरू स्वतन्त्र छ। स्वतन्त्र मान्छेहरू छ संसारमा जो मान्छे जुवामा बाँधिएको छैन। तपाईँ र म चाहिँ प्रभुले भन्नुभयो आऊ मेरो जुवामा, तिमीहरू बाँधिनुपर्छ। जुवाभित्र पसेको मान्छे अब चल्नु सक्छ? सक्दैन। अब त्यहाँनिर उसलाई यता आइज भनेर उता जानु पर्यो, यता यता आउनु पर्यो। प्रभुले भन्नु मसँग सिक, सिक्नुको लागि जुवाभित्र आएर बस। तिमी त्यो छाडा छोडिदिएको के भन्छ बाख्राहरू जस्तो नहुवा, होइन? उसको केही एड्रेस छैन, उसलाई कसले रोक्ने पनि छैन, टोक्ने पनि छैन, केही गर्ने छैन। तिमी बाहिर खुल्ला छौ, तिमीले जे गर्नु पनि सक्छौ, तिमी आफ्नो मर्जीले जिउँछौ, तर एक दिन मर्छौ पनि। जहाज बाहिर भएको मान्छे कोही पनि बाँचेन, जुन चाहिँ जहाजभित्र थियो तिनीहरू मात्रै बाँचे। यस्तै किसिमले चाहिँ प्रभुले भन्नु मेरो जुवामा आएर तिमी जुवाभित्र पस। जुवाभित्र पस भनेको नियमभित्र पस, सङ्गतिभित्र पस, चर्चको नियमभित्र पस, चर्चको अगुवाको नियमभित्र पस, अधीनमा बस, जुवाभित्र बस्नु पर्यो। जो मान्छे जुवाभित्र छैन त्यो मान्छेले जहिले पनि विवाद खडा गर्छ। म स्वतन्त्र छु, म मान्दिनँ, उसले भनेको म थोरै मान्छु, त्यो चाहिँ जुवाभित्र नपसेको। तर प्रभुले चाहिँ हामीलाई जुवाभित्र पस। अब जुवाभित्र पस्दै गर्दाखेरि मान्छे पस्छ जुवाभित्र? भन्नुहोस् त, जुवाभित्र मान्छे पस्छ? जुवा भनेको के हो भन्नुहोस् त? हलो होइन? मान्छेले हलो जोतेको देख्नु भएको छ? जुवाभित्र पस भनेर भन्नु हुँदैछ भनेदेखि चाहिँ जुवामा त मान्छे पस्दैन, तर पशु चाहिँ पस्छ, पशु पस्छ। यस कारणले हामी चाहिँ पशु भेडाहरू हौँ, हामी पशु भेडाहरू हौँ, हामी भेडा हौँ। हामी जुवामा पनि पस्नु हामीलाई के यस्तो लाग्दैन। जसले आफूलाई म स्ट्यान्डर्ड हो, म मान्छे हो, म तेरो कुरा सुन्नेवाला छैन, त्यो मान्छे कहिले पनि जुवाभित्र आउँदैन, कहिले पनि जुवाभित्र आउँदैन। तर म पशु हो, म भेडा हो, मलाई जुवामा बोलाउँदैछ, म जानुपर्छ। जुवामा सट्टै हामीले गर्दनभित्र हाल्छौँ भने प्रभु पनि छेउमा हुन्छ। प्रभुले भने मसँग सिक, अनि प्रभु दायाँ म छु बायाँ, कठिनाइले छेक्दैन भन्ने हामी गीत गाउँछौँ, भजन गाउँछौँ। त्यस्तै किसिमले आजको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ हामी मान्छेबाट निस्किएर हामी भेडा बन्दैछौँ। आमेन। मान्छेको पर्सनालिटी भन्छ, मान्छेको अहमताबाट, मान्छेको घमण्डबाट, मान्छेको लोभीपनबाट, मान्छेको ईर्ष्याबाट, मान्छेको सबै तृष्णाहरूबाट, मान्छेमा हुने नराम्रो आगोहरूबाट निस्किएर चाहिँ हामी चाहिँ भेडा हुँदैछौँ, हामी भेडा बन्दैछौँ। तपाईँ र हामी भेडा बनेको छौँ। प्रभुले त भेडा बनाउनु चाहनुभयो के? मान्छेसँग सक्दैनौँ, मान्छेसँग बराबरी गर्न सक्दैनौँ हामी। तपाईँले सक्नुहुन्छ? मान्छेसँग बराबरी गर्न सक्दैन। तर मण्डलीमा आइसकेपछि प्रभुले हामीलाई तिमीहरू चाहिँ भेडा बन्नुपर्छ, तिमीहरू भेडा बन्नुपर्छ। प्रभुले मण्डलीलाई भेडा बनाउनु भयो। भेडा सोझा छ, माथि एउटा आवाज गर्छ, उसले स्वर सुन्छ, चिन्छ।
आफ्नो अगुवालाई चिन्छ, आफ्नो गोठालोलाई चिन्छ। भेडा र गोठालोको सम्बन्ध यदि राम्रो भयो भनेदेखि तिनीहरू अगाडि बढ्न सक्छ, तिनीहरू पुग्नुपर्ने लक्ष्यमा पुग्न सक्छ, पुग्नुपर्ने ठाउँमा पुगेर छोड्छ। धेरै भेडाहरू छोडे कनान देशको यात्रामा, मरुभूमिमा मरे भनेको छ। मरुभूमिमा तिनीहरूको लास भए, तिनीहरू त्यहाँ पुग्नु पाएन, तिनीहरू बलुवामा गाडिनु पर्यो, गनगन भयो। मान्छेसँग हिँड्दाखेरि त्यस्तो भयो। तर प्रभुले हामीलाई यो ठाउँमा आइसकेर भन्नुभयो, अब मेरो मण्डलीहरू चाहिँ मेरो भेडाहरू हो, यिनीहरूको गोठालो छ, यिनीहरूले गोठालोको आवाजलाई सुन्छ। अब हामीले आज एउटा कुरा बुझेका छौँ, पशुलाई त तह लाउनु सक्दो रहेछ। नुहा बाजेको जहाजभित्र पशु प्राणीलाई तह लाउनु सक्यो, त्यत्रो ठुल्ठुलो हात्तीहरूलाई तह लगाएर राख्यो। उनीहरू जहाजको दैलो खोलेर बाहिर निस्किएन त, हात्तीले सक्थेन होला लु भन्नुहोस् त। एकै सुँडमा सायद त्यो जहाजको दैलो भत्काएर बाहिर निस्किन्थ्यो होला। तर हात्ती सोझा भएर बस्यो, मान्छेको अधीनताभित्र बस्यो त्यो हात्ती, त्यो लायन, त्यो सिंहहरू मान्छेको अधीनताभित्र बस्यो। त्यो जहाजको एउटा पनि ढोका भत्किएन, एउटा पनि खिड्की भत्किएन। त्यो जनावर, डरलाग्दो विषालु जनावरहरू पनि टोकेर मारिहाल्ने खालको जनावरहरू त्यो भित्र थियो। साँपहरू थियो, कोब्रा साँपहरू थियो त्यो भित्र। कसैको विषले कसैलाई पनि हानि गरेन, कसैलाई हानि गरेन। मान्छेको अधीनमा तिनीहरू बसे नि, किनभने तिनीहरू पशु थियो, मान्छेले तिनीहरू अधीनमा राख्न सक्यो। अब मण्डलीहरू चाहिँ हामी अधीनमा बस्छौँ भने, गोठालोको अधीनमा, परमेश्वरको अधीनमा बस्नु पनि त्यही मान्छे मात्रै सक्छ यदि हामी भेडा हो भने। परमेश्वरले संसारको मान्छेलाई सबैलाई अधीनमा राख्नु सकेको छैन। तपाईँलाई थाहा छ? 7 अरब 8 अरब मान्छेहरू छ यो पृथ्वीमा, परमेश्वरले सबैलाई अधीनमा राख्नु सकेको छैन। अहिले पनि छुटेर मान्छे आफ्नो आफ्नो खुसीमा छ, आफ्नो मर्जी मन मर्जी गरेर बसिरहेको छ संसारभरि मान्छेलाई। तर मान्छेलाई चाहिँ परमेश्वरले चर्चमा ल्याउनु हुँदै भेडा बनाउँदै अधीनमा राख्नु हुँदैछ। आमेन। संसारको मान्छेलाई टिप्दै ल्यायो, चर्चमा ल्यायो, भेडा बनायो, चर्चमा ल्यायो, भेडा बनायो। यो चर्चभित्र आइसकेपछि मान्छे नै बस्यो भने हुँदैन, मान्छे नै बस्यो भने हुँदैन। मान्छेको अहमतामा मान्छे फुलेर अत्रो हुन्छ, मान्छेको घमण्डमा अत्रो हुन्छ मान्छे, म यो भन्छ, सक्दैन। तर संसारबाट ल्याइसकेर चर्चभित्र आइसकेर प्रभुले भेडा ऊ आइज हलोमा, जुवाभित्र पस। जुवाभित्र सिधा मान्छे पस्नु सक्दैन, जुवामा पस्नुको लागि निहुरिनुपर्छ, टाउको यसो गरेर त्यो जुवाभित्र पस्नुपर्छ। यो मण्डली हो, जुवाभित्र पस्ने चाहिँ मण्डली हो, भेडा चाहिँ मण्डली हो। यसले गर्दाखेरि अब हामीले एउटा कुरालाई विचार गरौँ, तपाईँ र हामी संसारबाट निस्कालेर ल्यायौँ, अब हामी चर्चभित्र एउटा भेडा छौँ। वचनले भजन सङ्ग्रह 100:3 भन्छ, हामी उहाँको खर्काका भेडाहरू हौँ। आमेन। हामी उहाँको खर्काका भेडाहरू हौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। म प्रार्थना गर्नेछु। जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँछु। आज हामीलाई तपाईँले यस मण्डलीभित्र हामीलाई साँच्चै नै एउटा उदेकको कुरा, उदेकको प्रकाश हामीलाई दिनुभएको छ। संसारबाट टिपेर ल्याउनुभयो, हाम्रो अहमताबाट, हाम्रो घमण्डबाट, हाम्रो मानवताको सबै किसिमको चरित्रहरूबाट तपाईँले निकालेर ल्याउनुभयो। चर्चको दैलोभित्र आइसकेर हामीलाई भेडा बनाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ। हामी भेडा हौँ प्रभु, हामी तपाईँको आवाजलाई सुनेर सधैँ अगाडि बढ्न सकौँ, तपाईँको नेतृत्वलाई हामी सधैँ सुन्न सकौँ, तपाईँको अधीनतामा बस्न सकौँ।